यो पैसा उठाउने र नउठाउनेमा गरौँ। ल ल ल ल गरौँ गरौँ, बुँदागत रूपमा आउनुहोस्, बुँदागत रूपमा आउनुहोस्।
छवटा निर्णय होइन, गरौँ।
तपाईँहरू
तपाईँले भने सबै
यो
निर्णय सुनाएर हिँड्न पाउनु प्राइम मिनिस्टर हो तपाईँ।
तपाईँ प्राइम मिनिस्टर हो, नोट अफ डिसेन्टको अभ्यास
नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा, अभ्यासै निरङ्कुशता लाग्ने।
हुनुहुन्छ उहाँ उहाँ पनि समिति हुनुहुन्छ। हात उठाएर होइन, भइगयो त।
जब मेरो निर्णय हो भने तपाईँको निर्णय हो।
एउटा निर्णय तपाईँ मान्दैन, यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
कसैमाथि आक्रमण गर्ने महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन, तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि, एकै शब्दमा एउटै शब्द लेख्नु न, तपाईँ किन
निर्णय गरौँ न, त्यो एउटा निर्णय गर्नुहोस् न, एउटा निर्णय गर्नुहोस्।
होइन,
भोटिङ गर्न आइछ?
यो समितिको निर्णय हो, तपाईँको निर्णय हो।
उहाँलाई भोटिङमा जाउँ।
चल्छ गैर कानुनी ढङ्गले चल्न पाउनुहुन्छ तपाईँ?
तपाईँ किन होइन, भोटिङमा जाउँ, तपाईँ किन रिसाएको हो?
रिसा होइन तपाईँ, यो निर्णय भोटिङमा जाऊ, यो निर्णय भन्न पाउनुहुन्छ समितिको निर्णय
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँको निर्णय हुन्छ। तपाईँको बदनियतपूर्ण सोच, तपाईँले आएको प्रस्तावै बदनियत छ,
म बेमानीलाई दण्ड गर्ने
तपाईँले निर्णय गर्नुहोस् न,
प्रस्तावै बदनियत छ।
पक्षमा उभिएको हो।
तपाईँ के चाहनुहुन्छ? हामीलाई थाहा छ कहाँ पुर्याएको
छवटा निर्णय गर्नु, मान्यज्यूहरूलाई सोध्नु न, हामी मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गर्नुहुन्छ।
भोटिङमा जाउँ।
हामीलाई मान्दैनौँ नि त, हामी मान्दैनौँ नि त, हामी सोध्नु नि त, नियम छ, प्रक्रिया छ, कानुनले चल्छ।
जङ्गबहादुर सहितमा यही निर्णय भन्न पाउनुहुन्छ तपाईँ?
हेलो सचिवज्यू, कानुन अन्तर्गत के हुन्छ
तपाईँ जङ्गबहादुर हो, यो राणा शासन हो?
मान्यज्यू, भोटिङमा जाउँ।
तपाईँको चाहिँ मान्नुपर्छ। कानुनमा के छ सोध्नु न, नियमावलीमा के छ सोध्नु।
ए मान्यज्यू, आज देशभरि जसरी भ्रम सिर्जना गरिया छ त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस् भने, देखोस् भने।
राम्रो देखिसक्यो तपाईँले छवटा निर्णय गरेर अख्तियार पठाउने, कारवाही गर्ने, नियमन गर्ने।
होइन, तपाईँले विषय आयोजन गर्ने, विषयलाई गिजोल्ने, फेरि बिचौलिया चाहिँ अख्तियारमा लगाएर चाहिँ त्यहाँको मुख्य पात्र जसले असुल उपर गर्छ त्यसलाई कारवाही गर्ने अनि बिचौलिया मैत्री तपाईँको निर्णय हो।
कसरी?
सभापतिज्यू,
हेर्दा जनतालाई झुक्क्याउने भ्रममा होइन।
सभापति एकछिन है। ए मान्यज्यू, कडा कुरा गरेर केही हुँदैन।
हाम्रो उद्देश्य के छ? अख्तियार अदालत पठाएर फेरि बोगस,
तपाईँ छवटा निर्णय गर्नु
होइन, ठोला कुरा गरेर केही हुँदैन।
फेरि बोगस अनि अरू चारवटा निर्णय
मेरो अनुरोध।
80 1 27 गते 16 अर्ब छुट दिनेहरू
बदनियतपूर्ण उद्देश्य छ तपाईँको। हो, पढ्नु भएको छ मन्त्रीपरिषदको निर्णय?
फेरि एउटा कुरा 21 अर्ब 88 करोड तपाईँ के गर्नु पर्यो?
अनि हामीलाई अट्काउने?
उठाउनु त, उठाउनु
बदनियतपूर्ण अख्तियार अदालत लगाएर गिजोल्ने, फेरि बिचौलिया व्यवसायीलाई समय दिने।
बिजोलले कुरा गर्ने, सबै छुट दिने कुरा तपाईँको सरकार, तपाईँ गर्न खोज्नु भएन, कुरा गर्नु चाहिँ डाटा हामी बोल्नु पर्ने, तपाईँले सार्वजनिक गर्ने होइन।
हो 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 हो
उपसमितिले गरेको निर्णयहरू भन्दा तपाईँले कुनै निर्णय नगरेको सार्वजनिक कसो भएको थियो?
हो, त्यही त,
कति पेज भएको थियो? चार्जमा मान्यज्यूलाई दिनु भएन, तपाईँ बोल्नुभएको।
के विषय?
जुन चाहिँ तपाईँ प्रतिवेदन लेख्न खोज्नु भएको थियो, जुन डाटा भन्नुभएको थियो तपाईँले, त्यो त न्युजमा आयो, सार्वजनिक रूपमा आयो।
कहिले कहिले
तसर्थ मेरो भनाइ के भने सांसदहरूलाई सोध्नुहोस्।
9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त?
अब तपाईँ पछि जाउँला नि, होइन, पहिले 21
ए पछि गर्ने कारवाही चाहिँ अहिलेसम्म बेमानी गर्नेलाई केही नगर्ने।
होइन, तपाईँको उद्देश्य के छ?
होइन, उहाँ तिमिल्सिना दाइले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको समय दिउँ।
एकछिन न।
आज यति तिनवटा मात्रै गरेर निर्णय गरौँ। जतिवटा उजुर प्राधिकरणको सम्बन्धमा परेको छ, सभापतिजीले अहिले जति यहाँ प्रस्तुत गर्नुभएको छ त्यसको छलफल गरेर फेरि के गरेर अगाडि बढ्नुपर्छ।
अनि मान्यज्यू, होइन, मैले सुने, मैले मान्यज्यूहरूको यी सबै कुराको सम्मान गर्दै सार्वभौम जनताप्रति र त्यो संसदप्रति चाहिँ के अरे माघ 27 गतेको निर्णय, माघ 27 गतेको निर्णय होइन, सचिवलाई मैले भन्ने हो,
होइन, तपाईँले भन्ने नै समितिले भन्ने हो।
होइन त्यही त मैले भन्ने हो, अन्तिम हो मैले भन्ने हो।
मान्य सभापति, तपाईँले आदेश दिएर मात्र हुन्छ? समितिको निर्णय सचिवले लेख्ने हो क्या?
हालसम्म कार्यान्वयन नभएको उक्त निर्देशनहरू यस समितिले समेत स्पष्ट र तथ्यपरक देखिएकोले कार्यान्वयन गर्न नेपाल सरकार, मन्त्रालय, प्राधिकरण र अख्तियारलाई पुनः निर्देशन दिने।
महालेखाको 61औं प्रतिवेदनको आधारमा 21 अरब 88 करोड जो बकौता देखिन्छ, यति दिनभित्र यति महिनाभित्र तुरुन्त असुल उपर गर्न निर्देशन दिन सकिने भयो।
अनि के भयो त? त्यसो गर्दा के गर्ने?
हाम्रो उद्देश्य के हो?
कि त
हाम्रो उद्देश्य बकौता होइन, यति हो। हाम्रो उद्देश्य बकौता असुल उपर गर्ने हो कि त्यो एमडीलाई कारवाही गर्ने हो र अर्को एमडी फेर्ने हो? मान्य सभापतिको उद्देश्य त्यहाँ खोजौँ न।
कुरा
कुरा एमडीको मात्रै छैन, अरू अरू कुरा पनि थपिया छ नि त यहाँ। प्रधानमन्त्रीसम्मको कुरा आज विषयलाई गिजोल्ने काम नगरौँ है।
एकछिन सभापतिज्यू,
राख्दाखेरि प्रस्ताव प्रधानमन्त्रीको समेत राख्ने, अनि त्यसपछि एमडीको मात्रै कुरा जोड्ने, सबैको कुरा आइसकेको छ नि।
रकम चाहिँ त्यो बेलाको कार्यान्वयन होइन, रकम आजको दिनको कार्यान्वयन।
सभापतिज्यू, महालेखाको प्रतिवेदनको त्यो 2188 थप्नुपर्छ।
निर्णय
कसैमा विवाद छैन। 21 अरब 88 करोड रुपियाँ विद्युत प्राधिकरणले 3 महिना भन्न प्रधानमन्त्रीले नि बोलेको छ। 3 महिनाभित्रमा यसको चाहिँ कार्यान्वयन पक्ष गरिसक्नुपर्ने भनेर लाइन जोड्ने बेला नि भने हुनाले उहाँले दिएको सीमा अवधिभित्र यो पैसा नउठाए कारवाही हुन्छ तपाईँहरूलाई विभागीय नियम कानुन अनुसार भनेर एउटा निर्णय गरिदेऊ न।
यो
त्यसबिच एकछिन सभापतिज्यू, त्यो भित्रमा गरेन भने अनि सबै कानुन के के कारवाही गर्नु छ नियम कानुन, अनि त्यसपछि ठोकौँ न।
मैले निर्णय गर्ने पर्खिनु है, यहाँ एउटा विषय भन्छु म मिडियाको साथीहरूसँग आग्रह गर्छु, तपाईँहरू निर्णय गर्दा पनि मैले बाहिर जानुहोस् भनेको छैन, भरे काटेर अनुकूलतामा प्रयोग नगर्नु होला।
एउटा त्यही गरौँ। आज अब दायाँमा सभापति एकछिन नगर्नु होला, एकदम यथार्थ जे छ त्यही गर्नुहोस्।
तपाईँहरूले काटेर आफ्नो अनुकूलतामा प्रयोग गर्नुभयो भने तपाईँहरू पनि परिचालित हुनुहुँदो रहेछ भन्ने बुझिन्छ।
अब अहिलेलाई त्यसो गऱ्यो भने सबैको भाष्य एउटै
त्यसो हुँदा यो विषयलाई यो चाहिँ होइन
होइन, त्यही गरौँ, अहिले निर्णय गरौँ।
ठिक छ। उहाँ होइन, मान्यजीले जे भन्नुभयो महालेखाको 61औं प्रतिवेदनको आधारमा
अहिले सभापति त्यही गरौँ। 3 महिना अब यो 1 महिना गइगयो, 2 महिना बाँकी छ।
मैले जम्मा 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 30 सेकेन्ड मागेँ।
एकछिन
होइन, हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य बकौता उठाउने हो कि होइन?
आजसम्म कानुन नमान्नेहरूलाई अर्कोपल्ट फुलमाला लाउने, यस्ता कुरा गर्ने
सभापतिज्यू, मैले
बकौता उठाउने हो कि होइन?
बकौता उठाउनु पर्दैन भनेर
जम्मा 30 सेकेन्ड मागेँ।
बकौता 61औं प्रतिवेदनको आधारमा
भनेको छैन, त्यो विषयान्तर गरिराख्नु।
सभापतिज्यू,
बकौता उठाउने।
सभापतिज्यू, मैले 30 सेकेन्ड मागेँ, जम्मा 30 सेकेन्ड।
अर्को कुरा
कुरामा 3 महिना 21 अरब त्यही लेखौँ।
माने त्यो त त्यो कुरा त भनिसके त के हो भने म ए सुन्नु न, मान्य
3 महिना प्रधानमन्त्रीले दिएको छ, 1 महिना भयो।
सभापतिज्यू,
सम्मानीय प्रधानमन्त्रीको
नदोहोऱ्याउनु न,
सभापतिज्यू, सरकारलाई दिए पछाडि फेरि तपाईँ प्राधिकरणलाई दिने हो नि भने बेहुली उठाउँछ प्रधानमन्त्रीले?
यो विषयभन्दा बाहिर लगेर नजोडौँ है, विषय हुँदैन, हुँदैन। जसले उठाउने कानुन
हुँदैन, हुँदैन। त्यो मन्त्रालय र नेपाल सरकार प्राधिकरणलाई दिने हो, प्राधिकरणलाई।
त्यो
अघि नै भनेको छु मैले, सुरुमा प्रस्ताव गरेको छु मैले, प्राधिकरणलाई दिने हो है,
प्राधिकरणको काम हो त्यो।
काम हो, उसले गर्छ।
प्राधिकरणलाई दिने। हुँदैन, हुँदैन।
माने बुझेँ मैले।
यो मन्त्रीलाई चुनाव खर्च उठाउने बाहना नदिनु,
बिजुलीको पैसा कसले उठाउँछ? प्राधिकरणले होइन।
लाल आयोगको प्रतिवेदनमा आधारित भएर 81/1/27 गते भएको मन्त्री परिषदको निर्णय, एक निर्णय फरक फरक चाहिँ आशयको दुई पत्र ऊर्जा मन्त्रालयमा प्रेषित र दुई फरक चलानी नम्बर। समितिको बैठकमा प्राधिकरणको भनाई चाहिँ 8 अर्ब 40 करोडको बिल जारी गरिएको भनाई, महालेखा परीक्षकको चाहिँ प्रतिवेदन उपर संसद र सार्वजनिक लेखा समितिलाई कुनै पनि प्रकारको छलफल र निर्णय बेगर निर्देशन को हवाला दिएर दिए चाहिँ करिब चाहिँ दिएको छुट जति चाहिँ अर्बको छुट महालेखा के अरे 81/1/27 को क्याबिनेटको निर्णय गरेको हो या चाहिँ हुनुपर्ने हो सब चाहिँ समितिमा छलफल नभइकन र सार्वजनिक लेखा समितिले पहिले दिएको निर्णय निर्देशन हैन प्राधिकरणलाई असर पर्ने गरी कुनै पनि निर्णय नगर्नु भनिकन दिएको अघिल्लो निर्णयलाई को अवज्ञा हो कि होइन? त्यसकारण यो चिज चाहिँ यो के गरेको हो सरकारलाई सोध्ने।
त्यसो गरेर चाहिँ विषयान्तर हुने भयो।
किन विषयान्तर किन जेसुकै
किनभने उहाँ त अदालतमा थियो भन्छ, सुरु हुन्छ, हामीले 22 अरब 88 करोड उठाउँ भन्दा चाहिँ हुन्छ हो।
हो ल सुन्नुहोस्,
यो प्रक्रिया त विषयान्तर गर्ने, गिजोल्ने, फेरि पनि पैसा नउठाउने होइन।
छैन छैन, सरकार
यो बलिजनको स्रोतबाट चाहिँ फेरि अगाडि बढाएर देखिन्छ के
एउटा निर्णय गर्नु सकियो।
एउटा निर्णय गर्ने, सारमा फेरि गिजोलेर पैसा नउठाउने, फेरि गिजोलेर गर्ने
सभापतिज्यू, सभापतिज्यू, सभापतिज्यू,
गरिएको अपमान के हो सोध्ने हो।
सभापतिज्यू, एक सभापति, एक मिनट, एक मिनट, मैले
होइन। मान्य सभापतिको तर्फबाट सिधै निर्देशन दिन त पाइएला, तर कमसेकम यो प्रक्रिया एउटा
सभापतिज्यू,
एक सेकेन्ड
निर्णय गर्ने,
मलाई जम्मा 30 सेकेन्ड।
राख्न चाहन्छु। यहाँ सोच्नुहोस्, पढ्नुहोस् एकछिन।
एकछिन एकछिन मान्यज्यू, एकछिन म पढिसक्छु, प्लिज प्लिज।
यहाँ कुरा तपाईँले पनि पढिराख्न पाउनु भएको छैन नि, बिचबिचमा घुसाउँदै गर्नुभएको छ।
होइन ठिक छ ठिक छ त, होइन दुनियाँले देखिरहेकै छ, छोडिदिनु न अरू कुरा।
हो, अहिले एउटा मात्रै सोध्छु,
होइन। लाइभै छ, दुनियाँले देख्छ,
अब
एउटा मात्रै सोध्छु।
सुन्छ, नियत पनि थाहा पाउँछ।
तपाईँ अर्को कुरा बताउँछु म। तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन प्राधिकरण नियमावली कानुनको 10 विभिन्न आयोग र समितिहरूले तोकेको बमोजिम बिल जारी गरी 81 पौष मसान्तभित्र 3 महिना भनेको कहिले पुग्छ?
मक्सिर, मक्सिर, मक्सिर।
पौष मसान्तसम्म दिने हो कि होइन? बिचमा दसैँ ससैँ छ, पुष मसान्तसम्म दिउँ
ल ठिक छ।
होइन? पौष मसान्तभित्र प्राधिकरणले बकौता असुल उपर नगरे विद्युत प्राधिकरण नियमावली 10 बमोजिम जिम्मेवार कर्मचारी तथा सम्बद्ध पदाधिकारीहरूबाट उक्त बकौता रकम असुल उपर गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने।
यसमा अर्को थप्नुपर्छ, प्राइभेट गर्न खोजे होइन, भनेको कारण त्यही हो।
एकछिन त्यो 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 पनि अहिले म एकछिनमा त्यो पनि देखाउँछु, कानुनको त्यो पनि म बुँदा देखाउँछु।
हस् हस्,
विद्युत नियमन आयोगले यति लामो विवादमा समन्वय कानुन अनुसार समेत गरेको देखिँदैन। सङ्कटमा समन्वय सहयोग नियमन नगर्ने हो भने जवाबदेहिता र जिम्मेवारी पुरा गरेको बुझिँदैन। त्यसैले नियमन आयोग र कानुन अनुसारको जिम्मेवारीप्रति सृजना भएको प्रश्न छानबिन गरी कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिने। नेपाल सरकारलाई, नियमन आयोगलाई कानुन अनुसार काम किन नगरेको, किन नगरेको होइन। अब अन्तमा चाहिँ यो विभिन्न यहाँ चाहिँ 10वटा जति उजुरी छन्, विभिन्न खाले उजुरी प्राधिकरणसँग जोडिएका, ती उजुरीका प्रत्येक फाला यहाँ बोकेर हिँड्न थाल्ने, बस्न थाल्ने हो भने सधैँ यही खाले बैठक हुन्छ। त्यसकारण अब यो प्राधिकरणसँग जोडिएका विषयवस्तुहरू हामी थप यहाँ यही विषयसँग जोडिएका विषयवस्तुहरू हामी यहाँ छलफल चाहिँ एकमुष्टमा सकौँ। त्यसकारण आएका सबै उजुरीहरू, प्राधिकरणसँग जोडिएर आएका सबै उजुरीहरू चाहिँ सार्वजनिक लेखा समितिमा दर्ता भएका सबै उजुरीहरू छानबिनका लागि नेपाल सरकार र अख्तियार अनुसन्धान आयोगलाई पठाइदिने।
अख्तियारलाई त 2076 सालमा पनि पठाएको थियो।
होइन, अरू
कस्तो छ?
मैले अहिले भनेको छु,
अब मलाई मान्यज्यूहरूसँग के आग्रह छ भने पहिला एकछिन
एकछिन मलाई बोल्न दिनु।
तपाईँले यसो गर्नु पर्यो, 78वटै उजुरी
होइन विषय म तपाईँलाई बोल्न दिने त
अख्तियार त कारबाही भयो कि अहिले सत्ता पक्ष भएर वाट्स your Teramox?
होइन होइन होइन, हुँदैन, हामीलाई फरक, हामीलाई अलिक बोल्न दिनु न यार, बोल्न दिनुहुन्न,
यसमा नि
दिए त हौ, कति बेर दिनु अख्तियार
बोल्न दिनुहुन्न,
फेरि सभापतिज्यू
दिए त,
होइन हामीलाई बोल्न दिनुहुन्न,
कसले बोल्न दिएन?
त्यही त हामीलाई बोल्न दिनु नि त यस कुरामा तपाईँ एकै सेकेन्ड।
हाम्रो सभापतिले के भन्नुभयो भने 2076 सालको वीरेन्द्र रिजालको जुन चाहिँ लेखा समितिको एउटा निर्णय थियो, त्यो निर्णयको कार्यान्वयन भएन भन्ने उहाँको चिन्ता हो, हाम्रो पनि चिन्ता हो, सबैको चिन्ता हो। 2076को वीरेन्द्र रिजालको जुन चाहिँ कुन निकायमा हामीले पठाएका हौँ, त्यसको त्यो निर्देशनको सम्बन्ध के भइरहेको छ त्यसको जानकारी गराउने भनेर एउटा भन्न सक्नुभयो। त्यसलाई त मान्यौँ त हामीले। त्यो उहाँले भनेको त्यो अहिलेको निर्देशन पनि त्यही हो, सबै त्यही हो, त्यहीभित्र छ। डाक्टर वीरेन्द्र रिजालको सुन्नुहोस् न, डाक्टर वीरेन्द्र रिजालले जुन लेखा समितिले पहिला पठाएको ट्रक लाइन र डेडिकेट लाइनको सम्बन्धमा के भइरहेको छ, किन कारवाही अगाडि बढेर भन्ने सम्बन्धमा त्यसको जानकारी दिने, त्यो गर्न सकिने कुरा हो। वीरेन्द्र रिजालको त गइसकेको छ, उसले गरेन भन्ने कुरो दुईवटा। अर्को कुरा के हो भने चाहिँ 2188को जुन छ 840 अदालतको कुरो हो, हामीले सरकारलाई सोध्ने भयो। 2188 हामीले भनेको, 840मा किन हो भन्दा सरकारले हामीलाई भन्ला कि त्यो अदालतको कारणले यो निर्णय सरकारले त हेरेर निर्णय गरे अथवा के भन्छ, त्यो सोध्न चाहिँ सरकारलाई सोध्न सकिने कुरा हो। हामी 2188 भनिरहेको छौँ, एउटा संवैधानिक निकायले अहिले 6 अरबको चाहिँ बिल गयो भन्दा के भइरहेको छ भनेर जसले निर्णय गर्यो उसले तपाईँले भन्नुभयो अदालतको कारणले त्यसलाई चाहिँ त्यो रकमलाई चाहिँ छुट्याएर अरू रकम चाहिँ भएको हो भन्ने कुरो त भन्नुभयो। त्यो हो भने सरकारले नै त्यो निर्णय गर्ला, त्यसमा दुई मत छैन, त्यसमा कसैको पनि दुई मत हुनुहुन्न कि हुनुहुन्छ। र अर्को जति पनि यो ट्रक लाइन र डेडिकेटेडको सम्बन्धमा जति पनि उजुरी छ त्यो उजुरीको सम्बन्धमा आवश्यक छानबिनको लागि पठाइदिने। अब हामीले पठाउने चाहिँ प्राधिकरणमा पनि होइन, हामीले अख्तियारमा पनि हाम्रै ऊर्जा मन्त्रालयमा पठाउनुपर्छ। हाम्रो तालुकदार मन्त्रालय भनेको ऊर्जै हो होइन। हिजो चाहिँ वीरेन्द्र रिजालको सम्बन्ध कहाँ पठायो त्यसैलाई सोधियो, अख्तियारमा पठाएको छ भने अख्तियारले किन यो 9 वर्षमा गरेर त पटक पटक यहाँबाट धेरै चाहिँ हामीले अख्तियारमा अथवा मन्त्रालयमा हामीले चाहिँ पठाएका छौँ, मोदीजी पनि हुनुहुन्छ। र हामी आउने बित्तिकै एउटा के निर्णय गरेका छौँ भने अहिलेसम्म भएको चाहिँ लेखा समितिले पठाएका कारबाहीका लागि अथवा निर्देशन किन कार्यान्वयन भएन भनेर पहिलो मिटिङमा हामीले चाहिँ अख्तियारलाई पठाएका छौँ, सबै एउटा मात्रै होइन। त्यो त पठाउनु हामीले गरेको निर्णय किन कार्यान्वयन भएन यसको जानकारी चाहियो भन्दा पटक पटक चाहिँ अख्तियारले के भनिरहेको छ भने हामी अनुसन्धान गर्दैछौँ। वाइनवाटीको सम्बन्धमा 9 वर्षमा अस्ति चाहिँ भर्खरै मेरै संयोजक थियो, हामीले 20 चोटि चिठी लेख्यौँ, हामी अनुसन्धान गर्दैछौँ अनुसन्धान गर्दैछौँ भनेपछि अभियोजन त 9 वर्षपछि गयो। अभियोजन यही बेला जानुपर्छ भनेर त हामीले जबरजस्ती गर्न सक्दैनौँ। कि हामीले पठाएको निर्देशन कार्यान्वयन के भइरहेको छ भनेर मिनेन्द्र रिजालको जुन चाहिँ पत्र हो त्यो पत्रलाई नै कोट गरेर हामीले चाहिँ सम्बन्धित निकायमा मिनेन्द्र अख्तियारमा पठाउँछ, अख्तियारमै ऊर्जा भन्छ पैसा त्यो के भइरहेको छ भन्न त सक्ने भयो नि त। हामीले जुन निर्णय पहिला पनि गरिसकेका छौँ र उजुरीका सम्बन्धमा लेखा समितिमा प्राप्त ट्रङ्कलाइन र डेडिकेटेडको सम्बन्धमा यति उजुरी प्राप्त छ, सो सम्बन्धमा आवश्यक छानबिन गर्न।
यति भित्र उठायो भने कारवाही हुन्छ भने एक मुख गरेर निर्णय गरौँ, त्यो एउटा मात्रै निर्णय पठाउँ, पैसा मात्रै उठाउँला।
किन
पैसा उठाउने सोचौँ, विषय सोचेर होइन एमडी निकाल्ने प्लानतिर सोध्नु भएन क्या।
ए त्यो तपाईँ तराईको माननीय, सुन्नुहोस् पहिला, तपाईँ तराईको माननीय, तपाईँका खोलामा ट्रान्समिटरको बाँध छ,
होइन, त्यसलाई त्यो सेकेन्ड फेजमा हेर्नु, पैसा उठाउने
किन हेर्नु पर्यो सेकेन्ड फेजमा?
होइन, त्यो
त्यसलाई किन पर्यो?
सबै कुरा एकैचोटि
ट्रान्समिटर कसको तपाईँले हेर्नु भएको छ?
मेरो क्षेत्रमा ट्रान्समिटरको बाँध बनाइ पाऊँ भन्न मैले पाउने कि नपाउने?
त्यो ट्रान्समिटर कसको होइन,
तपाईँ सिधा भन्नु न कुन मान्छेलाई कारवाही गर्ने भनेर, किन
त्यति चाहिँ गरौँ। तपाईँहरूको उद्देश्य त्यति हो, कुलमानीलाई कारवाही गरौँ, त्यसपछि अर्को एमडी हालौँ।
म एउटा छैन, तर हामी प्रतिनिधि भएर यहाँ आउँदै गर्दाखेरि त हाम्रो के जिम्मेवारी छ नि। पहिलो सैद्धान्तिक सहमति सबैजनाको 2188 करोड रुपियाँमा छ, त्यो उठाउनुपर्छ। लेखा परीक्षकको प्रतिवेदनमा पनि छ भन्ने कुरा छ, त्यसमा स्पष्ट भयो, कुनै विवाद चाहिएको छैन। अख्तियारलाई मेरो प्रश्न, 2078 सालमा पनि सिफारिस गइसकेको थियो, अहिले 5 वर्षमा के हेरेर बस्यो? मसँग जनशक्ति छैन, त्यसैले म काम गर्न सक्दिनँ भनेर त्यहाँको कर्मचारीहरू आयुक्तहरूले भन्नुहुन्छ, तर निजी क्षेत्र हेर्ने जिम्मा पनि मलाई देऊ भन्नुहुन्छ। यो 5 वर्ष काम गर्न नसक्ने, टेरामक्स लगायत हामीले कतिवटा निर्णय पठायौँ, सिफारिस पठायौँ, केही निर्णय नगर्ने, अनि कुन ग्यारेन्टी छ हामीसँग कि 78 सालको सिफारिस कार्यान्वयन नगर्नेले अहिले गर्ला भनेर? त्यो दोस्रो मेरो प्रश्न। त्यसैले म विश्वास गर्दिनँ, त्यसमा मेरो सहमति पनि छैन।
मलाई 30 सेकेन्ड।
तेस्रो एकैछिन, तेस्रो प्रश्न मेरो, हामीसँग आएको निवेदनहरू हामीले हेर्दै नहेरिकन के के आएको छ हामीलाई थाहा नै छैन। म पनि यही समितिको सदस्य हो, मलाई थाहा छैन के हामी अख्तियारको हुलाक हो कि पत्र यहाँ जम्मा गरेर पठाइदिने, हामीले हेर्नु पर्दैन त्यो के के छ कस्तो छ भनेर। त्यसैले त्यो पठाउने कुरामा मेरो सहमति छैन। हामी हुलाक होइन, हामी सार्वभौम समिति हो। त्यसैले गर्दा त्यो पहिला छलफल गर्नुहोस्, के के पत्र छ, के के अभियोग छ। र अर्को कुरा, यो 9 वर्षमा त एकजना व्यक्ति मात्र छैन, त्यो व्यक्तिसँग पनि मेरो कुनै सदाशयता, सद्भाव र सम्बन्ध छैन, तर त्यहाँ 3जना व्यक्ति छ, 2जना व्यक्तिको नाम किन लिइरहेको छैनौँ हामी बाँकी 2जनाको?
सभाज्यू मलाई जम्मा 30 सेकेन्ड।
त्यसैले गर्दा त्यो जिम्मेवारीमा भएको सबैको होइन।
कोही व्यक्तिको नाम कसैको पनि लिएको छैन है हामीले।
हजुर।
सभाज्यू मलाई अख्तियार पठाउने सन्दर्भमा यो बिचमा अख्तियारमा हामीले कति दियौँ नि त्यो निर्देशन, त्यो होइन मलाई 1 सेकेन्ड दिनु होला, मलाई 30 सेकेन्ड दिनु होला। त्यहाँ चाहिँ कस्तो हो भने ठ्याक्कै पठाउने कुरा चाहिँ त्यो पहाडतिर दिवाली पूजा हुँदाखेरि बिलो पठाउँथ्यौँ नि, बिलो, त्यो बिलो पठाए जस्तो हुन्छ, त्यहाँ पठाउन हुँदैन है। यो 9 वर्षसम्ममा निर्देशन दिएका चिज कार्यान्वयन भएन, किन गरेनौ भनेर त्यहाँ त निलम्बन गर्न पर्ने छ अख्तियारका मान्छेहरूलाई। सभापतिज्यू त्यहाँ नपठाउँ हुँदैन।
विद्युत प्राधिकरणसँग माग्नुभयो, तपाईँ अहिलेसम्म हेर्नु भएको छैन। हाम्रो सचिवालय हामी कसैले हेरेका छैनौँ, कुन डाटा दियो, के दियो, कसो दियो, हामी एकदम फेरि निर्णय गरिराखेका छौँ। तसर्थ त्यो आएको डाटा, आएको डाउनलोड डाटाहरू हामी हेर्नुपर्छ कि पर्दैन? तसर्थ त्यो नहेरिकन निर्णय गर्न मिल्छ? एक। दोस्रो कुरा, हामीले अहिले धेरै निर्णय गर्न, हामी यो कुरामा 6वटा बुँदामा तपाईँको सहमतै छैन। हामी प्रमुख प्रतिपक्ष दलका कार्यकर्ता या सांसद भएको कारणले या हामी चाहिँ यहाँको माननीय भएको, हामी कुनै हालतमा तपाईँलाई चाहिँ यो कुरा स्वीकार्य छैन, हामी मान्नै मान्दैनौँ। अहिले एउटै कुरा मान्न मात्रै तयार छौँ कि 2000 भन्दा 2188 करोड अर्थात् कति 21 अरब 88 करोड पैसा अहिले चाहिँ विद्युत प्राधिकरण या चाहिँ सम्बन्धित मन्त्रालय उठाउने, यति डेट दिने र त्यसपछि चाहिँ यदि गर्न सकेन कसलाई के के गर्नुपर्ने छानबिन गरौँला या के गरौँला। अर्को कुरा अख्तियारलाई अर्कोलाई अख्तियारको कुरा अर्को कुरा पहिले पनि पठाएको थियो, यो समितिले पनि पठाइसकेको छ कि अख्तियारलाई पठाएको विषय अख्तियारले त पटक पटक पठाएका छौँ, अनि फेरि आज एउटा विशेष हामी होलसेलमा पठाइसकेका छौँ कि तिमी यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू अहिलेसम्म के कसो अगाडि बढेको छ कि छैन भन्दा उहाँहरूले जवाब दिएका छन्। फेरि आज एउटा विषयलाई कुलमानजीलाई सारमा कुलमानजीको देख्यो नि, तपाईँलाई अघिदेखि फुलमाला लगाइदिउँ गरिराख्नु भन्ने किसिमको चाहिँ सारमा तपाईँको व्यक्त छ, अन्यथा नाम नव्यक्त भएर पनि हामी त सिधा सिधा कुरा बुझ्दाखेरि त मेरो कुरा के हो भने अहिले हामी यो निर्णयमा म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब अरू मान्यज्यू जस्तो माननीय अर्जुन केसी नेसिङ दाईले चाहिँ म यो कुरामा अख्तियार जाने उहाँले म पनि सहमत छैन। एउटा मात्रै बुँदा 21 अरब 88 करोड। उहाँ पनि त्यही भन्नुहुन्छ, उहाँ पनि त्यही भन्नुहुन्छ। तपाईँ अब कसरी निर्णय गर्नुहुन्छ? हामी चाहिँ सहमत छैनौँ। यति भने धन्यवाद।
कुरा यो हामीले हेर्न जरुरी हुन्छ। र हामी जब सैद्धान्तिक रूपमा सहमत छौँ, विगतका सार्वजनिक लेखा समिति उपसमितिका निर्णयहरूमा सैद्धान्तिक रूपमा सहमति छौँ, त्यो कार्यान्वयन गरौँ भनेर जाँदाखेरि अब्जेक्सन गर्नुपर्ने मलाई त्यो केही लाग्दैन। त्यसैले मूल कुरा के हो भनेदेखि आजसम्म यो रकम असुली गर्नेतर्फ सम्बन्धित निकायको, चाहे त्यो अख्तियार होस्, चाहे त्यो सम्बन्धित प्राधिकरण होस्, चाहे मन्त्रालय किन नहोस्, किन लापरवाही गरियो भनेर जनताको तर्फबाट सोध्न पाउने अधिकार त छ नि, त्यसलाई सोधिनुपर्छ। सोद्धाखेरि कसैको के अरे सस्पेन्डमा गइहाल्दैन हामीले सोध्ने बित्तिकै। यदि ऊ चाहिँ नि स्वच्छ छ भनेदेखि त कुनै कानुनी दायरामै आउँदैन नि, उसले आफ्नो जवाफदेहिता दिने ठाउँ त छँदैछ नि। अहिले हामी अभियोग पत्र त दर्ता गरिराखेका छैनौँ नि।
बकौता असुल गर्ने के गर्नु पर्यो भन्ने विषयमा छलफल नहुने, अब अख्तियारै लैजानु पर्ने भनेर जबरजस्ती यहाँको जो प्रस्ताव म दङ परेको छु, किन आएको यस्तो जबरजस्ती? पैसा उठाउन आएको हो कि मान्छे निकालिदिन आएको हो?
सभापतिज्यू, अलिकति मैले एउटा कुरा राखौँ, म त बोले पनि छैन धेरै धेरै।
अब यसो गरौँ न, ल मान्यज्यू बोल्नुहोस् है, यसलाई लामो नबनाऊ, यसलाई सक्नुपर्छ। ल मान्यज्यू भन्नुहोस्।
सभापतिज्यू, अब मैले लामो कुरा गरिराख्नुभन्दा धेरै कुराहरू आइ पनि सकेका छन्। अब यो पाँच छवटा विषयमा निर्णय गर्ने कुरा सभापतिज्यूले जुन प्रस्ताव गर्नुभयो त्यो विषयमा केही अलिकति फरक मत आयो। अब केही विषयहरू यहीसँग जोडिएका विषयहरूलाई निर्णयमा लेख्नै पर्ने हुन्छ। यहीसँग जोडिएका विषयहरू हुन् जुन योभन्दा बाहिर गएर हामीले निर्णय गर्ने कुरा आउँदैन। आजको बैठकमा यहीसँग जोडिएका विषयहरूसँग मात्रै हामीले निर्णयमा जाने हो जस्तो लाग्छ मलाई। अब यसमा बक्यौता उठाउने विषयसँग जोडिएर आएको कुरा के छ भने हामीले लेखा समितिले योभन्दा अगाडि दिएको निर्देशन, यो लाल आयोगको कुरा अर्थात् डाक्टर वीरेन्द्र रिजालको प्रतिवेदनको कुरा भन्दा पनि लेखा समितिले 2076 सालमा दिएको निर्देशन आजसम्म कार्यान्वयन भएन र यो किन कार्यान्वयन भएन भनेर हामीले प्रश्न गर्ने र यति दिनभित्रमा यो कार्यान्वयन गरेर लेखा समितिलाई जवाफ दिनु भनेर यो निर्देशनात्मक आदेश चाहिँ, यो निर्देशन चाहिँ दिनपर्छ। एउटा कुरा बक्यौताको सम्बन्धमा हामीले समय किटान गरेर पुस मसान्तसम्मको कुरा भयो। पुस मसान्तसम्म हामीले चाहिँ लेखा समितिले योभन्दा अगाडि 2076 सालमा दिएको निर्देशन कार्यान्वयन गरेर त्यसको चाहिँ जवाफ चाहिँ लेखा समितिलाई दिनु भन्ने निर्देशन दिउँ भन्ने मलाई लाग्छ, एउटा यो विषय। अब चाहिँ के छ भने अर्को भनेको यो आज महसुल यो नउठाएको विषयमा हामीले किन उठाइएन त, 9-10 वर्षसम्म यो गिजो लिएर किन बस्यो, यसमा सम्बन्धित निकायहरू किन जिम्मेवार हुन सकेनन् भन्ने कुरा यो हेर्ने निकाय पनि यसको सैद्धान्तिक छलफल गर्ने ठाउँ पनि लेखा समिति नै हो। किन उठाइएन त अहिलेसम्म 9 वर्षसम्म यो किन गिजो लिएर बस्यो? यो आएका उजुरीका विषयमा हाम्रो माननीय मनिष झाले गर्नुभएको कुरा पनि ठिकै हो। अहिलेसम्म हामीलाई सबै उजुरीका विषयमा थाहा पनि छैनन्, केही भिजुअल हेरियो, त्योभन्दा परतर्फपट्टिको उजुरीको विषयमा थाहा पनि छैन र उजुरीको विषयमा छानबिन गरेर हामी कसैलाई कारवाही गर्ने निकाय होइन। अब यो हामीले कारवाहीको लागि सिफारिस गर्नेसम्म हाम्रो निकाय हो र त्यसले गर्दाखेरि उजुरीका विषयमा हामीले छानबिन गर्नको लागि एउटा समिति, सानो दुई तिनजनाको तिनजनासम्मको एउटा समिति बनाएर त्यो समितिले चाहिँ एउटा निर्णय दिएपछि त्यही अनुसार चाहिँ गर्ने गरी हामीले त्यो ढङ्गले जान सक्छौँ भन्ने लाग्छ। अब अर्को कुरा चाहिँ माननीय लेखनाथ दाहालले उठाउनु भएको प्रश्न पछिल्लो चरणमा उठाउनु भयो। यो मैले पनि आज दसौँ मिडियाको फेस गरेँ होला। यो कुलमानलाई हटाउँदै हुनुहुन्छ अरे तपाईँहरू, आज कुलमानलाई हटाउने निर्णय गर्दै हुनुहुन्छ अरे, कुलमानलाई हटाउने सिफारिस गर्दै हुनुहुन्छ अरे भन्ने कुराहरू यो मैले पनि दसौँ मिडियाहरूसँग मैले जवाफ दिनु परेको थियो। अब यो विषयहरू बिल्कुलै भ्रमात्मक कुराहरू यो आएका हुन्। न हामी हटाउने निकाय हौँ, न कसैलाई हटाउने हामीले यहाँबाट सिफारिस गर्छौँ, न त्यो हामीले गर्न मिल्छ। हामीले त आवश्यक रूपमा जहाँ जहाँ समस्या छन् अर्थात् चाहिँ कारवाही गर्नुपर्ने हो भने कारवाहीको लागि अनुसन्धान गरी कारवाही गर भनेर चाहिँ सम्बन्धित निकायलाई लेखी पठाउने हो, त्यसलाई हामीले चाहिँ भन्ने हो। तर हामी आफै कारवाही गर्ने निकाय पनि होइन। त्यसले गर्दाखेरि हामीले कुलमानलाई हटाउँदैछौँ अर्थात् हटाउनको लागि यी सबै अभ्यासहरू गर्दैछौँ भन्ने कुरा बिल्कुल गलत हो।
तर उजुरी हाम्रो लेखा समितिमा आइसकेपछि एउटा सामान्य मान्छेको सामान्य एउटा खरदारको विषयमा आयो भनेदेखि त हामीले प्रश्न उठाउँछौँ, यहाँनिर हामी हेर्छौँ भने जसको विषयमा सार्वजनिक पद धारण गरेको व्यक्तिको विषयमा कुनै पनि उजुरीहरू आए भने त्यसलाई हामीले केलाएर नहेर्ने भन्ने कुरा आउँदैन। आज मलाई लाग्छ यही तिन चारवटा विषयमा निर्णय गऱ्यौँ भने उचित हुन्छ जस्तो लाग्छ। र यो एकदमै मान्यजीलाई मैले आश्वस्त पनि के गर्न चाहन्छु भने यो समितिलाई त्यो अधिकार पनि छैन र यो समितिले त्यो गर्न पनि सक्दैन र गर्ने कुरा पनि आउँदैन।
मान्यज्यू, उजुरी त 78वटा छन् हामीसँग,
अब यसो गरौँ ल मान्यज्यूहरू,
होइन,
त्यहाँबाट आएन भने प्रश्न
मेरो जम्मा एउटा मात्रै।
मैले धेरैपल्ट लेखा समितिको सम्पत्ति र ओनरसिप लिएको थियो कि थिएन भन्ने कुरा पहिला हेरौँ। त्यो ल्याएको थियौँ र यहाँ कुरा त्यही किन आएन भन्ने नै भइरहेको थियो, त्यो नबिर्स्यौँ, स्मरण गराउन चाहन्छु। त्यसैले त्यसले इङ्गित गरेका विषयवस्तुहरूबाट अलग रहेर जाने कुरा, अंश अंशमा जाने, पूर्ण रूपमा नजाने कुरा हो र यो चाहिँ फेरि यो विषय बल्झाइरहने कुरा मात्रै हुन्छ, यसको निरूपण नै हुने गरी जानुपर्छ। दोस्रो, योसित सम्बन्धित रहेका विषयवस्तुहरू चाहिँ छुट्याइदिएर कुरा हुँदैन, किनभने एकपछि अर्को जाँदै गर्छ। किनभने प्रधानमन्त्रीको कुरा आयो, मन्त्रीको कुरा आयो, एमडीको कुरा आयो, अघिल्ला एमडीको कुरा आयो, कसैले पनि अलग गर्नु भनेको छैन। मेरो त अर्को पनि भनाइ छ, जब तल तल तलसम्म उपनिर्देशकदेखि कुन कुन क्षेत्रीय कार्यालयसम्मको रहेछ भने मिटर रिडरदेखिको कुरा आयो भने पनि त्यो त ल्याउनु पर्यो। अब यहाँ चाहिँ अर्को यहाँ जुरी त बन्दैन होला नि त, जुरी बनाएर त यसले चलाउन सक्दैन होला, यसको आफ्नै छुट्टै अनुसन्धान निकाय पनि छैन होला। त्यसैले सरकारलाई र सम्बन्धित निकायलाई लेख्ने कुराहरू लेखेर पठाइदिने हो र त्यसको जवाफ हामीले, सभापतिज्यू मैले भन्छु, त्यसको जवाफ हामी यो समितिले प्राप्त गर्नुपर्छ, यो काम भइरहेको छ भनेर। किनभने यहाँ पनि हामी चाहिँ चर्को कुरा उठाउने तर निर्णय गरिदिएपछि चुप लाएर बस्ने भन्दा पनि फलोअप पनि होस् भन्ने कुरा हो। मेरो कुरा यही हो कि। त्यसैले चाहिँ यता उता यता उता मात्रै गरेर जाने कुराले चाहिँ सोलुसन दिन्न, त्यस कारणले ठोस नै हुनुपर्छ। यति कुरा गरौँ। र जहाँसम्म अर्को एउटा प्रश्न छ मेरो, त्यो महालेखाको प्रतिवेदन उप यो समितिले आफ्नो निष्कर्ष संसदको पूर्ण बैठकमा यसको सभापतिले प्रतिवेदन त पेश गर्नुपर्छ होला, अनि त्यो चाहिँ कति वर्ष पछाडि पेश गर्छौँ त हामी?
फेरि यो एजेन्डा कसले ल्यायो भन्ने सामाजिक प्रचार गर्ने विषय र भोलि तपाईँलाई नै अप्ठ्यारो हुने परिस्थितिको सृजना चाहिँ नहोस्, किनभने एउटै विषयवस्तुहरूसँग जोडिएर आएका उजुरीहरू, विभिन्न उजुरीहरू कहिलेदेखि भन्नुहुन्छ भने 80/11/17देखि 80/11/17 गतेदेखिका उजुरीहरू छन्। मेरो आग्रह के हो भने चाहिँ ती सबै उजुरीहरू यहाँ राखेर फेरि यस्तै चाहिँ एक महिने बैठक बस्ने हो भने ठिकै छ, म पनि छलफल गर्न तयारै छु। होइन भने यो प्राधिकरणसँग जोडिएका अब यी खाले लम्बा छलफलमा हामी नलागौँ, सबै पठाइदिउँ सरकारतिरै, सरकारले नै छानबिन गरोस्, उतै हेरोस् र एउटा निष्कर्ष निकालोस्। तर यो विषय फेरि दोहोरिएर अर्कोपल्ट सार्वजनिक लेखा समितिको छलफल नहोस्, पैसा उठोस् भन्ने भावना हो मेरो, होइन। अब राखौँ, फेरि रमाइलो गरौँ भने चाहिँ म फेरि चाहिँ छैन।
त्यसलाई लजिक पनि जानुपर्ने हो नि त।
त्यसो भए एउटा काम गरौँ, यी बाँकी 4-5वटा निर्णय अहिले गरिदिउँ, अर्को बैठकमा उजुरीको छलफल गरौँ।
हजुर।
बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
होइन, एउटै हुन्छ अहिले।
हो,
होइन, अहिले एउटा मात्रै पठाउने, एउटा मात्रै बक्यौता उठाउने सवालमा
हुँदैन, हुँदैन, त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्।
बक्यौतासित जोडिएका विषय अलग गरेर पठाउने कुरा हुन सक्दैन।
ल त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन।
हामी चाहिँ असहमत छौँ मान्ने मात्र भनिसक्यो त।
आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर